सबैजना साथीहरूलाई नमस्कार छ। आज चाहिँ हाम्रो राधा आचार्य हुनुहुन्छ मसँग। सो उहाँ चाहिँ धेरै प्रतिभाको धनी मान्छे र रेडियो प्रेमी पनि हुनुहुन्छ। सो आज चाहिँ ठ्याक्कै रेडियोमा हाम्रो भेट भएको छ। त्यो भएको भएर थोरै कुराकानी प्लस भएको प्रतिभा सुनौँ भनेर चाहिँ हामी जोडिसकेका छौँ मेरो युट्युब च्यानलमा। राधाजी, हजुरलाई स्वागत छ।
धन्यवाद।
कसरी हुनुहुन्छ?
ठिकै छु।
ओके, आज घरदेखि आउनुभयो है?
हजुर।
हजुरको घर कहाँ ठ्याक्कै भनिदिनु न है।
मेरो घर गोराइचार गोगली।
ओके, गोगलीबाट आउनुभएको छ। कति टाइम लाग्छ यहाँ तपाईँ यहाँ घोराइ आउनको लागि?
घोराइ आउनको लागि यस्तै 20-25 मिनट लाग्छ गाडीमा।
ओके, गाडीमा आउनुभएको? ओके, ठिक छ होइन। एक्लै आउनुभएको छ नि?
हजुर, म एक्लै आएको छु।
एकदम एक्लै आउनु भएको छ हाम्रो राधा आचार्य हुनुहुन्छ। धेरै प्रतिभा छ हजुरसँग होइन, त्यो भएर म तपाईँलाई यहाँ जोडिरहेको छु।
हजुर।
सो तपाईँको के के प्रतिभा छ नर्मली भन्दाखेरि तपाईँ के के गर्नु?
यस्तै दोहोरीहरू गाउँछु अनि कहिलेकाहीँ भजन पनि गाउँछु।
भजन पनि गाउनुहुन्छ, दोहोरी पनि गाउनुहुन्छ।
यस्तो हजुर। हजुर।
मैले सपोज दोहोरी गाएँ भने तपाईँ फर्काउन सक्नुहुन्छ?
फर्काइदिन्छु।
ल खत्तम, आफूलाई फेरि दोहोरी आउँदैन साथीहरू, तर पनि ठिक छ होइन। हामी उहाँको चाहिँ सुन्छौँ होइन। अब सो दोहोरी गाए पनि अब आफूलाई त सुन्ने मात्र हो, तर पनि आउँदैन।
हजुर।
तर उहाँ चाहिँ एकदम धेरै मिठो दोहोरी गाउनुहुन्छ भन्ने सुनेको भएर प्लस भजन पनि गाउनुहुन्छ होइन त। सो धेरै रेडियोमा फोन गर्ने र धेरै प्रतिभा सुनाउनेमा उहाँ पनि एक हुनुहुन्छ। सो त्यो भएको भएर एउटा सुनाउन त हजुरको दोहोरी कस्तो हुने रहेछ है त?
कहिले हात्ती लालझाडीमा, कहिले हात्ती दाङमा, बादल फाटी घाम लागि जा बैरागीको आङमा, भाका सुन न बहिनी कोइलीले गाएको बनैमा, भाका सुन न बहिनी कोइलीले गाएको बनैमा, कोइलीले गाएको बनैमा।
ओके, यो उमेरमा यस्तो मिठो स्वर छ होइन। सो पहिला गाउनुहुन्थ्यो हजुरले यसरी गीतहरू?
कहिलेकाहीँ यसो वन दाउरा घाँस गर्न जाँदाखेरि गाउने है, घर अब कहिलेकाहीँ आजापूजामा जाँदाखेरि गाउँदाखेरि अब मेरो बुवा सँगसँगै जानुहुन्थ्यो, बुवाले धेरै गाउनु दिनुहुन्न थियो, त्यही पनि कहिलेकाहीँ गाउँथ्यौँ हामी, बुवाको यस्तो छली छलिकन गाउने गर्थ्यौँ।
हजुर हजुर। हजुर।
त्यही भएर अलि जानिराखेको थिएँ। अनि बिहा भएपछि बिहा भएको एक महिना पछाडि दोहोरीमा टक्कर भयो, केटाले जिते, केटासँग म जाने, मैले जितेँ केटालाई मैले घर लग्ने भने टक्कर भयो। अनि जित्न चाहिँ मैले चाहिँ जितेँ। त्यहाँपछि ठ्याक्क मैले जितिसक्ने बेलामा मेरो श्रीमान आइपुग्नु भयो। अनि त्यहाँबाट मलाई लाज लागेर भित्र गएर बसेर अनि छोडिदिएको थिएँ दोहोरी है त्यति बेला।
ए, बिहे भइसके पनि दोहोरीमा चाहिँ जसले जित्छ उसले लाने भन्ने कम्पिटिसनमा तपाईँ भिड्नुभयो।
हजुर। हजुर।
अब सपोज तपाईँले जोसँग दोहोरी जित्नुभयो, त्यसले म आउँछु तपाईँसँग भनेपछि तपाईँ के गर्नुहुन्थ्यो राधाजी त्यो बेला? तपाईँ त बिहे भइसकेको थियो नि त।
त्यो त अब हजुर बिहे भइसकेको थियो, उसको पनि छोराछोरी थियो है, त्यो गीतमा मात्रै भयो, हामी त्यो अब जाने लग्ने त त्यो हुन्थेन।
ए, त्यो जस्ट अब त्यो एउटा रुल्स चाहिँ थियो, पहिला त्यस्तो नियम थियो होइन। अब लाइक अब बिहे नगरेको व्यक्तिहरूले यसरी गाइराख्नु भएको छ र जित्नु भएको छैन।
हजुर हजुर।
पहिले बिहे गर्ने पनि चलन थियो है।
हजुर हजुर।
हो, त्योमा चाहिँ तपाईँहरू पनि पर्नुभयो, तर तपाईँको बिहे भइसकेको थियो अलरेडी होइन।
बिहे भइसकेको थियो मेरो। हजुर।
सो गाउँघरमा कुनै कार्यक्रम हुँदाखेरि पहिला पहिला भाग लिनुहुन्थ्यो, अब त्यो त दोहोरी गाउने भयो होइन। अनि कहिले प्रोग्राम हुन्थ्यो नै, पहिला कस्तो हुन्थ्यो?
हजुर।
आजकल धेरै प्रोग्रामहरू भइराखेको हुन्छ नि त।
नै
सो पहिला चाहिँ कति प्रोग्राम हुन्थ्यो कि नै?
त्यति बेलामा प्रोग्राम मैले लिन्न थिएँ, मैले पढेको थिएन, त्यही भएर मैले प्रोग्राम लिने थिएन। बरु बिहा भइसकेपछि यस्तो गोष्ठीमा गएर स्टेजमा सरहरूसँग गाउने, अनि सरहरूसँग दोहोरी पनि गाएँ, एकल भएर पनि गाएँ स्टेजमा त।
जस गाउनुभयो हजुरले आफ्नो प्रतिभाहरू चाहिँ, सो बिहेपछि सपोर्ट गर्नुभयो जस हजुरको श्रीमानले भनौँ न है, अहिले पनि सपोर्ट गर्नुहुन्छ?
हजुर। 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 अहिले पनि सपोर्ट गर्नुहुन्छ।
त्यही त, यति धेरै खुलेर आफ्नो प्रतिभाहरू सेयर गरिराख्नु भएको छ, धेरै सपोर्ट गर्नुहुँदो रहेछ, खुसी लाग्यो।
हजुर।
हजुरको सरलाई पनि यहाँदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन, किनकि यतिको सपोर्ट गर्ने चाहिँ हुनुपर्छ।
हजुर।
आफूभित्र रहेको प्रतिभा उमेर जतिसुकै भए पनि त रहर आफ्नो प्रतिभा त मरेर जाँदैन नि त। सो त्यो भएको भएर सपोर्ट गर्ने मान्छे भएन भने त्यतिकै दब्दै दब्दै जान्छ नि त।
हजुर।
र यो पनि एउटा खुसीको कुरा, कसैले आफ्नो प्रतिभालाई सम्मान गर्छ या सपोर्ट गर्छ भने चाहिँ घर फ्यामिलीले गर्यो भने न सबैजनालाई सुन्ने हो नि त।
हजुर।
सो त्यो भएको भएर उमेरले कति हुनुभयो, यति धेरै जोसिलो हर्सिलो रमाइलो हुनुहुन्छ, भन्न मिल्छ हजुरको उमेर?
उमेरले म अहिले 63मा छु।
63मा हुनुहुन्छ। यो एनर्जी चाहिँ कहाँबाट आउँछ हजुरको?
हजुर। खै कहाँ भित्रैदेखि आउँछ कि।
किन यति धेरै सक्रिय हुनुहुन्छ नि होइन, देखिरहेको हुन्छु मैले होइन हरदेखि आफ्नो कामकाजहरू।
हजुर, भित्रैदेखि।
अहिले चाहिँ कामकाज ठ्याक्कै के चलिरहेको छ हजुरको?
अहिले त अब आजभोलि त्यही हो, घरमा कुखुरा बाख्रा अनि बाख्रा घाँस काट्ने, अनि अब त्यहाँ मैले अलिअलि फेरि दुना टपरी खुर्छु अनि बत्ती सत्ती काट्छु, त्यही छ। अरू गर्नु त घरको काम सकेर बत्ती काट्ने, दुना टपरी खुर्ने, त्यही गर्छु।
त्यो चाहिँ अर्डर आउँछ नि तपाईँले गर्नुहुन्छ अर्डर गरेर?
हजुर, अर्डर आउँछ।
ए तपाईँले त्यो काम पनि गरिराख्नु भएको छ, त्यतिकै बस्नुभन्दा त्यो पनि ठिकै हो भन्ने।
हजुर।
अनि हजुरको सन्तान चाहिँ कति हुनुहुन्छ? मलाई चाहिँ कस्तो जान्न मन लाग्यो।
मेरो छोराछोरी भन्दा दुईवटा छोरा एउटा छोरी हो।
ए उहाँहरूको बिहे भइसक्यो?
हजुर।
ए सबै आफ्नो फ्यामिली भइसकेको मान्छे हुनुहुन्छ होइन?
हजुर।
सो तपाईँ पनि अब आफ्नै संसारमा रमाइराख्नु भएको छ। एउटा गीत सुन्नु भयो त्यसपछि प्रसङ्गलाई जोडौँला। भजन पनि गर्नु छ भने तपाईँलाई के आउँछ त्यो चाहिँ?
भजन गाइदिएँ।
ओके
फुल टिपेर देउतालाई चढान्ला, मन मिले अगाडि बढान्ला, फुल टिपेर रहिगयो बासी, के गरम भगवान अर्कैको छु दासी, के गरम भगवान अर्कैको छु दासी। सलल नदीले मलाई बगाउला कि, फुल टिपेर थालीमा रहिगयो आज बासी, फुल टिपेर थालीमा रहिगयो आज बासी, सलल नदीले लैजा मलाई काशी, सलल नदीले लैजा मलाई काशी, सलल नदीले लैजा मलाई काशी। हरिराम।
ओके, धेरै धेरै धन्यवाद। कस्तो मिठो स्वर छ होइन। सो हाम्रो केही तयारी थिएन, प्लस हामी यसरी कुराकानी गर्छौँ, भिडियो बनाउँछौँ भन्ने पनि हाम्रो टार्गेट थिएन, जस्ट भेटघाट गरौँ भन्ने मात्रै थियो। तर धेरै प्रतिभा छ, एकचोटि थोरै कुराकानी गरौँ न भन्ने हिसाबले चाहिँ हामी यसरी जोडिरहेका छौँ। सो सबैजना साथीहरूले माया गर्नुहोला भन्न चाहन्छु। राधा आचार्य हुनुहुन्छ, गोग्रीको मान्छे, सो एकदमै धेरै मिठो प्रतिभा पनि छ र धेरै सक्रिय। मेन कुरा चाहिँ मलाई सक्रिय लाग्छ, किनकि तपाईँको यो उमेर 63 वर्ष भन्नुभयो है।
हजुर।
हजुर, अरू पनि तपाईँको उमेरका मान्छेहरू कस्तो त्यति धेरै अब हिँड्नै नसक्ने पनि हुनुहुन्छ। अब सबैको स्वास्थ्य अवस्था राम्रो हुन्छ भन्ने त छैन, तर तपाईँको यो एनर्जी देख्दाखेरि मलाई अचम्म लाग्छ कि होइन, मान्छेहरू 50-52 वर्षमा नि कसलाई कति गाह्रो भइरहेको हुन्छ, तपाईँ यति सक्रिय हुनुहुन्छ, आफै फोन गर्नेदेखि लिएर अन्त यसो गीत गाउने, त्यो हँसी मजाक गर्ने, यसो सबैतिर सक्रिय हुनुहुन्छ नि त।
छैन।
त्यो देख्दाखेरि चाहिँ होइन मान्छे चाहिँ एकदम धेरै रमाइलो सक्रिय हुनुहुन्छ जस्तो लाग्छ।
हजुर।
सबैको माया पाएर हो कि तपाईँ हेल्थ कन्डिसन ठिक भएर हो कि कस्तो हो यो खासमा?
सबैको माया पाएर पनि हो, अनि फेरि आफ्नो अलि पनि एनर्जी पनि अलि बढाउनै पर्छ भन्ने लाग्छ कि म्याम। हेर्नुहोस्, किनभने अलि फुर्तिलो ज्यान हुन्छ होइन, यो फुर्तिलो ज्यान गराउनलाई केही न केही कि हाँस्नु रे कि नाच्नु रे, अनि त्यो भएर अनि एकदम एनर्जी आइरहन्छ है।
हो। हो।
अनि त्यही भएर मैले यस्तो गाउने नाच्ने गर्छु। कहिलेकाहीँ नाचेको पनि हालेको हुन्छु मैले टिकटकमा, फेसबुकमा।
जो सक्रिय हुनुहुन्छ हजुर।
अनि हजुर, कहिले खनेको हुन्छ, कहिले तरकारी गोड्न लगाएको, तरकारीमा पानी चार्न लगाएको, सबै हुन्छ।
जस्तो आफ्नो दैनिकीलाई चाहिँ जोडिराख्नु भएको हुन्छ सामाजिक सञ्जालमा हजुरले है, सो खुसी लाग्यो।
हजुर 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 हजुर।
सो घरबाट यस्तो तपाईँले अब यस्तो भिडियो बनाउनुहुन्छ आफ्नो प्रतिभातिर, तपाईँको छोराछोरीले चाहिँ कतिको सपोर्ट गर्नुहुन्छ? ठिक छ गर्नु न, रमाइलो हुन्छ, तपाईँको आफ्नो टाइम पनि बित्छ, तपाईँ आफै सक्रिय पनि हुनुहुन्छ भनेर कति सपोर्ट गर्नुहुन्छ?
छोराहरूले त हेरिरहेको छन्, हाम्रो मम्मीले के के जान्नुभएको छ अनि रमाइलो गर्नुभएको छ भन्छन् छोराहरूले त।
ओके, अलिकति म तपाईँको विगतमा चाहिँ जोडिन चाहेँ होइन। सो हजुरको बिहे चाहिँ त्यो बेला माघी बिहे नै थियो है म्याम?
माघी बिहे त थियो कि रे, म त आफै लप्पाएर बिहे गरेको माघी बिहे।
त्यो बेलै तपाईँ सक्रिय हुनुहुँदो रहेछ भन्ने कुरा यहाँबाट बुझ्यो भने एकदम धेरै चनाको सास होइन।
हजुर।
त्यो बेला त अब हाम्रो आमाहरू पनि अब लगभग तपाईँकै एजको नभने अलिकति कम एजको पनि त्यो बेला पनि हामी कहिले पनि लभ भन्ने कुरै थाहा पाएन भन्ने भन्दा भन्नुहुन्थ्यो भने चाहिँ तपाईँ त झन् आफै मन पारेर होइन सो बिहे गर्नुभयो।
हजुर, 15 पुगेर 16मा लाग्दाखेरि बिहा गरे होइन। अनि त्यति बेला त्यही पनि हाम्रो त धेरै पनि कुराकानी भएन।
पहिले त मोबाइल पनि थिएन, केबाट कुराकानी गर्नुहुन्थ्यो? भेटघाट भएर?
यसै।
आम्ने सामने भएर?
हजुर, आम्ने सामने भएर।
कहाँ भेट हुनुभयो हाम्रो सरसँग? अलिकति तपाईँको
वहीँ घरमै हाम्रो बुवाहरूले होटल गर्नुभएको थियो, बुवा र मम्मीले, अनि त्यही बेला भेट भयो। अनि त्यति बेलै कुरा गरेँ। अनि अर्को दिन लिन भनेर जानुभएको थियो, कहाँ म त्यसरी जान्ला भनेर, अनि त्यो दिन होइन, एक महिना पछाडि अनि बिहा गऱ्यौँ हामीले।
जेस मन पर्यो तपाईँलाई पनि।
हजुर।
अनि घरबाट स्वीकार्नु भयो कि नै, हामीले त केटा हेरेको थियौँ, तँलाई हामीले आफै बिहे गरिदिउँ भनेको थियौँ भन्नुभयो कि अब माइती सजाउन जाने यस्तो यस्तो भन्छन् होइन? सो तपाईँहरूतिर चाहिँ कस्तो छ? अनि तपाईँहरू अब घरपट्टिबाट तपाईँको माइत जाँदाखेरि चाहिँ कस्तो प्रतिक्रिया दिनुभयो? ठिकै छ भन्नुभयो कि पहिला अलिकति विवाद भयो कि के भयो त्यो?
नै, पहिला त त्योसँग बिहे गर्ने होइन भनेर भन्नुभयो बुवाले।
थाहा पाउनु भएको थियो बिहे नगर्दै पहिले?
थाहा पाउनु भएछ, थाहा पाएर अनि त्यहाँपछि त्योसँग बिहे गर्ने होइन भन्नुभएको थियो। अनि त्यो भनेको 2-3 दिनपछि हामी त भागिहाल्यौँ के, बुवाले अलि अन्तै बिहे गरिदिनु भन्नुभयो।
ओहो।
त्यो भनेपछि अब के हामी अन्तै बिहा गर्नुभन्दा बरु अब जे गरे पनि मारे पनि पाले पनि यहीले पाल्नुहुन्छ मार्नुहुन्छ भनेर अनि बिहा गऱ्यो भने हजुर हजुर
जेस आफूलाई मन पर्यो यो मान्छेसँग चाहिँ मेरो जीवन हुन त त्यो 16-17 वर्ष उमेरमा अब निर्णय गर्न पनि नसकिने, तर पनि जे तपाईँहरूलाई चाहिँ मन पर्यो दुई एकअर्कामा चाहिँ, अनि योसँग चाहिँ म जीवन बिताउन सक्छु भन्ने जस्तो भयो, तपाईँले भाग दिनुभयो होइन।
हजुर हजुर हजुर।
जस अहिलेसम्म तपाईँको निर्णय चाहिँ सही भएको छ होइन?
पहिला भेट हुने बेला त घरमा श्रीमती रहेछ, अहिले बस त्यत्तिकै म पछि लैजान्छु भन्नुभयो।
ए।
अनि घर जानुभयो, घर गइसकेपछि अब ओहो मलाई छोड्ने छ के अरे, अब मलाई हल्का बनाएर छाड्यो भन्ने सोचाइमा गएँ।
ए, पहिले पनि बिहे गर्नुभएको थियो हजुरको श्रीमानले?
हजुर। अनि त्यहाँपछि घर आइसकेपछि ठ्याक्क घरको श्रीमती चाहिँ अन्त पहिला गइसकेको रहेछ। अनि त्यहाँ फेरि आएर अनि आएको भोलि पर्सिपल्ट मलाई बिहा गर्नुभयो।
ए, अब तपाईँको श्रीमानको पहिलाको श्रीमती चाहिँ अन्त बिहे गरेर गइसकेपछि तपाईँ लाग्नु भएको, त्यो तपाईँले थाहा पाउनु भएको थियो कि थिएन पहिले?
हजुर।
पहिले नथाहा पाएको है हजुरले?
पहिला थाहा थिएन, पछि भन्नुभयो मेरो घर श्रीमती छ, तर मन परे छैन मलाई, यसरी हजुरआमाहरूले बिहा गरिदिनु भयो, मैले मनै परे छैन, अब त्यो गएछ कि गएको छैन भन्ने भन्नुभयो।
ए।
अनि त्यहाँपछि ठ्याक्क गएको थाहा पाएपछि अनि घर गएर आएर मलाई बिहा गर्नुभयो।
ए ल ठिक छ होइन, जस राम्रो आफ्नो लेखान्त होइन, आफ्नो कर्म भन्छन् होइन, सो त्यो अनुसार आफ्नो जिन्दगी अगाडि बढाइराख्नु भएको छ हजुरहरूले।
हजुर। त्यही।
सो त्यो उमेरमा पनि आफै लभ पारेर बिहे गर्नु भनेपछि जस त्यो सफलता नै हो होइन, किनकि सबैले मागी बिहे आफूलाई मन नपरे पनि बाबा मम्मीले भनिसकेपछि होइन बोल्नै नपाइने हुन्छ हस् भन्ने टाइममा तपाईँले आफै मन पराएर बिहे गर्नु भनेको त्यो एउटा क्रान्ति नै हो जस्तो लाग्छ।
हजुर।
किनकि अहिले पनि कति धेरै सिचुएसनहरू छ होइन, अब अहिले त सबैले लभ म्यारेज गर्ने भन्ने पनि छ, त्यो बेला नै गर्नुभएको रहेछ, खुसी लाग्यो।
हजुर।
सो अब तपाईँको फेरि एउटा मिठो गीत सुनौँ, अनि त्यसपछि कुराकानी गरौँला नि त है। तपाईँले जे आउँछ तपाईँको प्रतिभा के छ त्यो चाहिँ सुनाउनु।
म गोविन्द आचार्यको गीत गाइन्छ है त।
ओके ल।
कदाङै हैन देउखुरीमा धान खायो पटुले, नलाउ कान्छी आँखै गाजल लैजाला छटुले, माया लाउ त मायालु पाइन, घर जाउँ त मूल बाटो भेटाइन, माया लाउ त मायालु पाइन, घर जाउँ त मूल बाटो भेटाइन, हो घर जाउँ त मूल बाटो भेटाइन। धन्यवाद।
ओके, कस्तो मिठो सुनिराखेको जस्तो स्वर होइन। पहिले पहिलेको गीतहरू गाइरहनु हुनुहुन्छ, अहिलेको गीतहरू कति सुन्नुहुन्छ हजुरले?
हजुर। अहिलेको गीत सुन्छु सुन्न त, तर अलि गाउनु मन लाग्दैन कि अहिलेको।
पहिलेकै राम्रो लाग्छ आफूलाई, त्यो बेला छोएको आफूलाई मन परेको गीतहरू नै गाउन मन पराउनुहुन्छ हजुर।
हजुर हजुर हजुर।
हजुरको परिवारमा तपाईँको बाबा मम्मी पनि गाउनुहुन्थ्यो कि तपाईँको सन्तानमा तपाईँ मात्रै गाउने आउनु भएको?
बाबाले त गाउने नाच्ने गर्नुहुन्थ्यो, मेरो भाइले पनि गाउने नाच्ने गर्छ है, अनि दाइ पनि गाउने नाच्ने गर्नुहुन्थ्यो। दाइ बित्ता त भइगयो अहिले 15-16 वर्ष। अनि सानो भाइ पनि गाउन जान्दैन, नाच्न भरि जान्छ। अनि म चाहिँ फर्स्टै भएँ।
जो सबै सन्तानमध्ये तपाईँ चाहिँ सबै आउने, नाच्न गाउन रमाइलो गर्ने सबैमा फर्स्ट हुनुभयो हजुर चाहिँ होइन।
हजुर हजुर।
तपाईँको छोराछोरीले गाउनुहुन्छ कि गाउनुहुँदैन?
मेरो छोराछोरी भन्नाले छोरीले अलि सक्दैन गाउन, नाच्न भरि फर्स्ट छ, पुरस्कार पाएको होइन।
ए
अनि छोराहरू पनि अलिअलि गाउने नाच्ने गर्छन्।
ए
तर म जतिको गाउन सक्दैन।
ठिक छ होइन, सबैमा सबै क्षमता हुँदैन भने जस्तो, तर पनि आम्बोको गुण सर्छ भने थोरै थोरै सरेको छ होइन हजुरको छोराछोरीहरूमा पनि।
हजुर हजुर। श्रीमान जानै सक्नुहुन्न गाउन भने।
हो, तपाईँको श्रीमानले
त्यही त मैले एफएममा हिँड्नुहोस् जाऊँ भन्छु, अँ म जान्न, त्यहाँ के के भन्न पठाउनुहुन्छ मेमोले सरहरूले भन्नुहुन्छ।
ए जे होस् अब के भन्छ उहाँले चाहिँ सक्नु, तपाईँ चाहिँ सक्नुभयो होइन।
हजुर
त्यसरी गाउँदै अगाडि बढ्नुभयो आफ्नो कामहरू। अनि त्यसपछि मैले थोरै विगतलाई जोड्नु चाहिँ, किनकि तपाईँ धेरै पहिले जीवन भोगेको मान्छे होइन, दुःख कष्ट सङ्घर्ष बुझ्दै आएको मान्छे, तपाईँको बाल्यकाल कसरी बित्यो अनि चाहिँ बिहापछिको जिन्दगी चाहिँ कस्तो भयो, कतिको फरक पाउनुभयो थियो?
हजुर। बाल्यकालको त अब त्यस्तै हेर्नु, 7 वर्ष उमेरदेखि माइती घरमा अनि खाना पकाउने यताउता सबै काम गर्ने, भाइहरू हेर्ने गरेँ होइन। अब त्यो पछिको अब बिहेपछिको फेरि त्यही त हो नि हेर्नुहोस्, अब श्रीमान अब जागिर खाने नि त्यो बेलामा अब आउनु खानासाना पकाएर राख्नु पऱ्यो ट्याममा।
के काम गर्नुहुन्थ्यो हजुरको सर?
अनि गाडी चलाउनुहुन्थ्यो सडक बिहारमा।
ए
अनि त्यस पछाडि अब भोलि आउँछु भने मान्छे पर्सि निकुर्सी, अब कहिले एक महिना पछाडि आउनुहुन्थ्यो हेर्नुहोस्, कहिले 2 महिना पछाडि आउनुहुन्थ्यो, एक्लै बस्न पर्थ्यो। अब त्यो भर्खरको केटी मान्छे गाह्रै हुन्थ्यो बस्न कोठामा। अनि
ए छुट्टै घरमा भन्दा कोठामै बस्नुहुन्थ्यो होइन?
हजुर, कोठामा बस्थ्यौँ पहिला।
सो किनकि तपाईँको श्रीमानले काम गर्ने भएको भएर चाहिँ तपाईँको घर नै यहीँ घरै है?
हजुर। घर होइन, काठमाडौँ हो घर।
ए काठमाडौँ हो, त्यो बसाइ सरेर यता आउनु भएको हजुर?
हजुर हजुर, यो पछि आएको हामी 49 सालमा।
ए तपाईँको माइत चाहिँ कहाँ हो त यहीँ?
माइती पनि त्यहीँ गोगलीमा।
ए गोगलीमा। सो त्यो भएको भएर हजुर चाहिँ अब यतै बसाइ सर्नु पछि त पहिले चाहिँ काठमाडौँ है, बिहे गरेर तपाईँ काठमाडौँ जानु भएन त्यसो भए?
हजुर हजुर हजुर। गएँ।
ए जानुभयो, कति महिना बस्नुभयो?
बच्चा नहुँदै एक वर्ष बसेर है हेर्नुहोस्, खकन हालेको डोको बोक्न पर्छ त्यहाँ, खकन हालेको डोकोमा घाँस मल बोक्ने हेर्नुहोस्।
ए
अब मेरो बुहारीले त जान्दैन होला भन्नुहुन्थ्यो सासु आमाले। अनि मैले डोको त्यो खकन हालेको डोकोमा मल, काँचो मल हालेर खेतमा फालेर घाँस काटेर फेरि घर आउने हेर्नुहोस्।
ए
अनि घरको काम भ्याउने सब गर्थेँ कि मलाई सिकाउन परेन मलाई सासु आमाले।
ए त्यो सानो उमेरमा होइन, अब पहिले त अब सबै कामहरू सिक्ने होइन, छोरी मान्छेले यो गर्न पनि सिक्नुपर्छ, त्यो गर्न पनि सिक्नुपर्छ भन्ने पनि थियो है।
हजुर। यो लेख्न पढ्न पछि भाइहरूले पढ्ने बेला मात्रै सिकेको मैले,
हो। ए है, पहिले त कामकाज छोरीमा हाम्रो आमाले पनि कथा सुनाउनुहुन्छ भन्दा पनि आफ्नो अनुभव सुनाउनुहुन्छ कि पहिला हामी यस्तो गर्थ्यौँ, यति भारी घाँस काटेर लिनु पर्थ्यो, पानी परे पानी भर्नु पाइँदैन थियो, बस्न पाइँदैन थियो, भात खानको लागि पनि चाडपर्वै कुर्नु पर्थ्यो भन्नुहुन्थ्यो।
पहिला त थिएन लेख्न पढ्न। जम्मै काम। हजुर।
तपाईँले त्यो कतिको भोग्नुभयो त्यो?
त्यो मैले नि खाना खान अब हेर्नुहोस्, सधैँ मकैको आटो रोटी खाने है, कहिले दसैँ आउला, कहिले माघे सङ्क्रान्ति आउला, साउन सङ्क्रान्ति आउला भन्ने हुन्थ्यो हेर्नुहोस्।
हो हो
अनि त्यो माघे सङ्क्रान्ति, साउन सङ्क्रान्ति, दसैँ तिहार आयो भने बल्ल भात खान पाइन्थ्यो कि हेर्नुहोस्। त्यो उहिले चाहिँ पाहुना आयो भने।
हो, पाहुना आयो भने, कोही पाहुना होइन टाढाको पाहुना आयो भने चाहिँ भात पकाइदिने, ती पनि उहाँहरूको लागि मात्रै पकाइदिने, आफूले आटो खानुपर्ने, चाडपर्व आएपछि भात खानु पर्थ्यो नि।
हजुर हजुर। पहिले जमानामा त त्यही थियो हेर्नुहोस्।
त्यस्तो हो, त्यो हाम्रो आमाहरूले पनि सुनाउनुहुन्थ्यो नि। अब त्यो हामीलाई सुन्दाखेरि हो र भन्ने जस्तो पनि हुन्छ एक हिसाबले, त्यो भोगेर आएको हो नि त तपाईँ त।
हजुर।
अन्त अहिलेको समय अनि त्यो बेलाको समय कस्तो पाउनुहुन्छ तपाईँले?
तर त्यो बेलाको समय किन भनेपछि मकैको आटोहरू रोटीहरू खाने, साग होइन, यसो अर्ग्यानिक खाइन्थ्यो त्यो बेलामा। त्यही भएर पनि अहिले मेरो शरीर स्वस्थ रहिराखेँ कि।
हो हो, यतिको सक्रिय हुनुको पनि एउटा राज त्यो हो।
अब अहिलेको खाना र पहिलेको खाना धेरै फरक। अहिलेको तरकारीहरू पनि हेर्नु, पहिलाको तरकारीहरू अर्ग्यानिक तरकारी हुन्थ्यो हेर्नुहोस्।
हो।
त्यही भएर मैले घरमा रोप्छु नि, मैले औषधि सौषधि केही राख्दैन, सबै अर्ग्यानिक बनाउँछु।
त्यो अर्ग्यानिक बनाउनुहुन्छ, त्यही त त्यो हेल्दी हुनुहुन्छ।
हजुर
त्यो बेलादेखि हेल्दी खाना खाएर अब अहिले कति महत्त्व भएको छ ती आटो, हामी त आटो भन्छौँ होइन, त्यो ढिँडोको होइन।
हजुर हजुर
सो अहिले चाहिँ अब कतिजना रेस्टुरेन्ट पनि खुलिरहेको छ होइन ढिँडो खाएको।
हजुर।
सो अब यस परिवर्तन भयो क्या समय होइन, पहिलाको समय अनि अहिलेको समय। अब अहिले चाहिँ सबै जङ्क फुडहरूतिर गयो होइन, सबै बाहिरतिरको कल्चरहरू आयो। अनि त्यसपछि यो देख्दाखेरि यति छिटो परिवर्तन होला जस्तो लाग्छ तपाईँलाई?
यस्तो परिवर्तन होला जस्तो पनि लाग्थेन हेर्नुहोस्। यो सहर बजार पनि यस्तो ठुलो होला, सेकेन्ड काठमाडौँ होला भन्ने यस्तो पनि लाग्थेन पहिला त हेर्नुहोस्।
हो हो,
अहिले त यो सेकेन्ड काठमाडौँ भइसक्यो अब यो दाङ जिल्ला त।
त्यही त, यति धेरै परिवर्तन देख्दाखेरि चाहिँ आफ्नो ठाउँको अब खुसी लाग्छ होला। कहिले जानुहुन्छ तपाईँ काठमाडौँतिर आफ्नो घर?
जान्छौँ, घर जान्छौँ, 1-2 वर्ष 1-2 वर्षको।
ए तपाईँको सासू ससुरा त उतै हुनुहुन्छ होला?
हुनुहुन्न अहिले त, सासु आमा पनि हुनुहुन्न, ससुरा बुवा।
ए हो, तपाईँको भाइपट्टिमा तपाईँहरू मात्र यहाँ आउनु भएको बसाइ सरेर है, अरू त उतै काठमाडौँ हुनुहुन्छ नि है?
हजुर, हामी मात्रै उतै हुनुहुन्छ।
ए तपाईँको छोराछोरी पनि त बिहे गरे, छोरी त बिहे गरेको सुन्नु भएको छ, छोराहरू पनि यहीँ यतै हुनुहुन्छ?
हजुर, कान्छा यहीँ छ, जेठा फेरि उहाँ हुम्ला सरुवा भएर गएको छ।
ए, आफ्नो कामकाजमा व्यस्त हुनुहुन्छ पनि।
हजुर।
एउटा गीत सुनाउन, कस्तो सुनिराख्नु लाग्ने स्वर हजुरको होइन। सो मैले रिक्वेस्ट गरेँ, आफ्नो प्रतिभा सुनाउनुहोस् हजुरले चाहिँ के सुनाउनुहुन्छ?
धानको बाला रेलीमै कोदोको कापनी, दिन रात रेलीमै मायाको सपनी। धानको बाला रेलीमै कोदोको कापनी, दिन रात रेलीमै मायाको सपनी। फुलबारीमा फुल केले खसाल्यो तिम्रो हाम्रो दिल केले बसाल्यो। फुलबारीमा फुल केले खसाल्यो तिम्रो हाम्रो दिल केले बसाल्यो, ओ तिम्रो हाम्रो दिल केले बसाल्यो। धन्यवाद।
ओके, कस्तो सुनिराख्ने म त आनन्दले। अब यस्तो बाहिरतिर रिमझिम रिमझिम वर्षा परे त्यही माथि यस्तो मिठो स्वरमा, अनि घर कहिलेकाहीँ चाडपर्वमा यस्तो परिवार जम्मा भएर गाउने नाच्ने कतिको गर्नुहुन्छ हजुर? त प्रतिभा भए मान्छे होइन, होइन गाउन राधा गाउन भनेर कतिको अनुरोध गर्नुहुन्छ?
पहिला पहिला गर्थेँ म, अहिले त कुनै किन अल्छी लाएर होला, हिजो नाचगान गर्ने भने फेरि अल्छी लाएर सुतिगएँ, म त नाच्न पनि मन लागेन, गाउनु पनि मन लागेन।
ए, हिजो कृष्ण जन्माष्टमी भएको भएर नाच्नु भएन हजुर चाहिँ?
हजुर हजुर हजुर, नाचेन।
ए, अब किनकि उमेर अनुसार पनि आफूलाई कामकाज हुन्छ होइन। हुन त हिजो व्रतको दिन अब काम त नहोला, तर पनि अब अलिअलि अल्छी पनि लाग्ने दिन आयो कि समय भन्ने जस्तो, तर पनि रमाइलो चाहिँ गर्नुहुन्छ।
हजुर
पाहुनाहरू आउनु, छोरीहरू आउनुहुन्छ होला, अनि त्यसपछि
हजुर, रमाइलो त गर्छ भने पाहुना आयो नि म त गाएर सुनाइदिन्छु।
कला भएको फाइदा यही त हो नि है।
त्यही त।
ओके, आफ्नो कला छ र धेरैजनालाई सुनाउनु पनि हुन्छ तपाईँले होइन। सो आफ्नो प्रतिभाहरू पनि सुनाउनुहुन्छ। तपाईँले रेडियोमा पनि धेरै फोन गर्नुहुन्छ होइन, आफ्नो प्रतिभाहरू पनि सुनाउनुहुन्छ, कस्तो प्रतिक्रिया पाउनुहुन्छ तपाईँले चाहिँ?
मलाई त खुसी लाग्छ कि रेडियोमा फोन नगरे पनि सुन्न पायो भने पनि धेरै खुसी लाग्छ मलाई त।
पहिलेदेखिबाट सुन्नुहुन्थ्यो यो सुन्ने यस्तो धेरै?
रेडियो त मैले पहिल्यैदेखि चाहिँ सुन्थेँ, अनि तर फोन चाहिँ भर्खर 6-7 वर्ष भयो गर्न लागेको।
ए, कहाँबाट प्रेरणा मिल्यो होइन फोन पनि गर्नुपर्छ, मैले आफ्नो प्रतिभा नै सुनाउनुपर्छ भने? किनकि विशेष
कोरोनाको लकडाउन थियो नि, त्यति बेलामा एकजना भाइले फोन गर्नु त दिदी एफएममा भनेर इन्द्रेणी एफएममा फोन लगाइदिनु भयो।
ए
त्यहाँपछि यहाँको नम्बर टिपेँ, स्वर्गद्वारीको टिपेँ, अनि झर्नाको, अनि त्यहाँबाट चालु भयो।
ए, त्यहाँबाट जस कोरोनाले फाइदा गर्यो तपाईँलाई, अरूलाई चाहिँ घाटै गर्यो होइन।
हजुर।
तपाईँले चाहिँ त्यो फोन लगाउने फोन गर्ने चाहिँ वातावरण मिल्यो, किनकि खाली समय सदुपयोग भयो भनौँ न होइन। त्यो बेला त अब कामकाज पनि त्यस्तो हुन्थेन, बाहिर निस्किन पनि अलाउड थिएन नि त।
हजुर
सो त्यो समयमा चाहिँ जस तपाईँले चाहिँ फोन गर्ने, रेडियोहरू सुन्ने, त्यसरी नै टाइम बिताउनु भयो होइन।
हजुर
सो अब हामी अन्तिम अन्तिमतिर पनि छौँ, एउटा प्रतिभा सुनौँ अनि त्यसपछि छुट्टिँदा नि है।
हजुर। दङ्गै होइन देउखुरीमा झप्की पर्यो धान, मेरो हजुर झप्की पर्यो धान, गएको जोबान फर्की आन, मैले भने मान, लौ न सुन मैले भने मान। रातो थिरीकोट कानमा सुन बरीलाई, लगाइदेऊ माया जीवनभरिलाई। रातो थिरीकोट कानमा सुन बरीलाई, लगाइदेऊ माया जीवनभरिलाई, लगाइदेऊ माया जीवनभरिलाई। धन्यवाद। पुरानो गाना हो यो।
ओके, सबै पुरानो गीत गाउनुभयो तर कस्तो मिठो होइन, मादल भएको भए झन् सुन्न सुगन्ध होला जस्तो होइन, तर एकदम मिठो भयो, खुसी लाग्यो।
त्यही त।
तपाईँसँग एकदम छोटो मिठो कुराकानी गऱ्यौँ होइन, यसरी भेटघाट भयो, खुसी लाग्यो। केही भन्न मन छ अन्तिममा हजुरलाई?
केही छैन, हजुरले बोलाउनु भयो, भेटघाट गरौँला भन्नुभयो, मेरो अब गला प्रतिभा सबै लिनुभयो है। अब साथीहरूले हेर्नेहरूले लाइक कमेन्ट गरेर मलाई ओहो यस्तो बुढी मान्छेले यसरी गाउनु रहेछ भनेर हौसला दिनुहुन्छ होला, दिनु होला सकभर है।
यो भन्न चाहन्छु। हजुरलाई पनि धेरै धेरै धन्यवाद। घर मम्मी बाबालाई पनि सुनाइदिनु होला, यस्तो बुढी मान्छेले गाउनुभयो भनेर देखाइदिनु होला। यति भन्न चाहन्छु है, यति भन्ने नमस्ते।
हस्, धेरै धेरै धन्यवाद छ। हाम्रो राधा आचार्य गुग्रीको साथीसँग कुराकानी गरिसकेको छु। सो तपाईँहरूले पनि साथ सपोर्ट माया गर्नुहुन्छ भन्ने पूर्ण विश्वास छ। Like, comment and share, subscribe पनि गरिदिनु होला। हस्, thank you so much सबैजना साथीलाई नमस्कार।
ए।